हो कि भन्नुहोस् त? 16 वर्ष अगाडि, 16 वर्षमा बिहे गर्ने मान्छे त कानुनले समाउँछ। हो, यो कुरा तपाईँले भन्नु पर्यो आफ्नो समुदायमा है। उसलाई थाहा छ हो, तपाईँलाई थाहा छ तपाईँको उसलाई 16 वर्ष 20 वर्ष अगाडि बिहे गर्नु थाहा छ नि है? थाहा छ हो, तपाईँलाई पनि थाहा छ हो। अब तपाईँको पैरवी मञ्चले के भन्ने भने बैठक बस्छ नि पैरवी मञ्चमा, हो त्यो बैठक बस्ने बेलामा ल है अब हामीले हाम्रो छोरीहरूलाई हाम्रो छोराहरूलाई स्कुल पठाउनुपर्छ। छोराछोरीले चाहिँ अब सानो उमेरमा बिहे गराउनु हुँदैन, हामी अभिभावकहरू बाउआमाले ध्यान दिनुपर्छ भनेर तपाईँले आफ्नो छोराछोरीलाई बारेमा बैठकमा छलफल गर्नु पर्यो, हो किन? हो, अबदेखि हामी के गर्छौँ त छोराछोरी स्कुल पठाउँछौँ, हो किन? काम गर्न पठाउँदैनौँ, स्कुल पठाउँछौँ, पढ्न पठाउँछौँ। सरकारले तपाईँहरूलाई बच्चालाई पढ्न फ्री गरेको छ, अझ स्कुलमा खाजा दिन्छ, हो किन? थाहा छ तपाईँहरूलाई? स्कुलमा अहिले हरेक बच्चाहरूलाई चाहिँ दिउँसो खाजा खान दिन्छ। हो, स्कुलमा पढ्न पैसा लाग्दैन, तर पनि तपाईँहरू पढाउनुहुन्न अनि तपाईँहरूको कहाँबाट उन्नति प्रगति हुन्छ। त्यही भएर आफ्नो बालबालिकालाई पढ्न स्कुल पठाउनुपर्छ हो। अनि सरसफाइ बारेमा थाहा छ तपाईँलाई? सरसफाइ भनेको के हो थाहा छ?
सरसफाइ भनेको थाहा छ सर।
के हो सरसफाइ भने?
तपाईँले नि यहाँ तालिम दिनुभएको थियो एकपटक, तपाईँले तालिम दिएको बारेमा नै हामी गाउँमा।
बलियो हुन्छ होइन, स्वस्थ मान्छेले काम गर्न सक्छ। अब तपाईँहरूको त के हुन्छ, बच्चाहरूले त्यहीँ हगेको हुन्छ, ती पिसाब फेरेको हुन्छ, गाईबस्तुहरू आएर त्यहीँ चाहिँ हग्छ, बच्चाहरू गएर त्यहीँ खेल्छ, अनि त्यही खानेकुराहरू खसेर टिपेर खान्छ, खाएपछि पखाला लाग्छ, झाडापन्त लाग्छ, रोग लाग्छ। रोग लागेपछि तपाईँले चाहिँ भरतपुर लानुपर्छ, भण्डारा लानुपर्छ, तपाईँहरूको पैसा खर्च हुन्छ, होइन?
हो सर।
तपाईँहरूसँग पैसा हुँदैन, पैसा खर्च हुन्छ, अनि गाई बाख्रा बेचेर तपाईँको बच्चालाई उपचार गर्नुहुन्छ। त्यसको सट्टा चाहिँ आफ्नो घरमा चाहिँ सरसफाइ गर्ने, आँगनमा चाहिँ फोहोर नराख्ने, होइन?
आफै पहिला सोच्नु।
अनि रोग लाग्दैन नि त।
हो सर।
हो, यो कुराहरूमा ध्यान दिनुपर्छ। नुहाउने होइन, साबुन पानीले हात धुने, यो कुराहरू तपाईँको पैरवी मञ्चले चाहिँ यो कुराहरूको बारेमा छलफल गर्नु पर्यो, हो कि होइन? गर्ने कुरा छ। अनि अर्को कुरो, महिलाहरू सधैँभरि घरभित्र बसेर मात्र हुँदैन, महिलाहरूले धेरै कुराहरू सिक्नुपर्छ, धेरै कुराहरू बुझ्नुपर्छ।
हो सर।
त्यही भएर विभिन्न समूहको बैठकमा भाग लिने, वडा नागरिक मञ्चको बैठकमा भाग लिने, स्कुल व्यवस्थापन समितिमा पनि महिलाहरू गएर त्यहाँ छलफल गर्ने, बच्चाहरूको पढाइ के भइरहेछ, स्कुलमा शिक्षकहरू आउँछ कि आउँदैन, त्यो कुराहरू तपाईँले बुझ्नु पर्यो, होइन?
हो सर।
तपाईँको बालबालिकाहरू चाहिँ 3 घन्टा हिँडेर स्कुल पढ्न आउँछ, हो। स्कुलमा के गरी मास्टर साहब आएको रहेछ भने के हुन्छ, त्यत्तिकै नपढिकन फर्किनुपर्छ, उसको त दुःख मात्रै पायो पढाइ भने। त्यही भएर सोध्ने आफ्नो छोराहरूलाई, तिम्रो स्कुलमा सरहरू आउनुभयो कि आउनु भएन, आज को को सर आउनु भएन, किन आउनु भएन भन्ने। अनि कहिले कहिले यता आएर पस्ने स्कुलमा सरहरू आउनुहुन्न रे, बच्चाहरू स्कुल पढ्न भनेर आउँछन्, खाली हुँदो रहेछ, यत्रो लामो बाटो हिँडेर आएपछि पढ्न त आउनु पर्छ, दबाब दिने, यहाँ भएन भने जिल्ला शिक्षा कार्यालयमा भन्ने, त्यो काम गर्छ पैरवी मञ्चले, हो कि?
हो सर, एकदम।
अनि सेवा प्रदायक संस्था छ, गाविसहरू छ, स्वास्थ्य चौकी छ, जीविसहरू छ, महिला बालबालिका कार्यालय छ, कृषि सेवा केन्द्र, पशु सेवा केन्द्र छ, हो। तपाईँहरूले भनेर होला अहिले कृषि सेवा केन्द्रको सरहरू यहीँ आएर बिउ वितरण गरेर जानुभयो, हो कि ल भन्नुहोस्?
हो सर।
यहाँ नम्बर लेखेर जानुभएको छ, तपाईँहरूले केही समस्या पऱ्यो भने आउनुहोस् भन्नुभएको छ, हो। अब तपाईँहरू जाने कि नजाने त?
जाने।
हामी जाने हो सर,
कहिले जाने, के गर्न जाने?
त्यो हामीलाई समस्याको बारेमा जाने हो।
हो जाने। तपाईँले पानी छैन भन्नुहुन्छ तरकारी रोप्नले, हो।
हो।
अब थोप्पा सिँचाइ भन्ने एउटा कार्यक्रम आएको छ, एउटा भाँडो दिन्छ, पाइप दिन्छ, अनि तपाईँहरू घरमा खाना भाँडा त माझ्नुहुन्छ होला, भाँडा माझ्दाखेरि कति पानी खेर जान्छ?
मार्छ सर।
एक बाल्टिनी पानी जान्छ, हो।
जान्छ सर।
त्यो भाँडा माझ्दाखेरि त्यो बाल्टिनीको पानी भाँडाले खान्छ?
हो सर। खाने सर।
खाँदैन नि। नखाएपछि त्यो पानी कहाँ जान्छ त भने एउटा जर्किन किनेर लाने, टक्क खाल्डो खन्ने, त्यो जर्किन गाड्ने, होइन?
खेर जान्छ। हजुर। हजुर।
अनि टक्क त्यो जर्किनभन्दा माथि चाहिँ तपाईँले इँटा ओछ्याएर प्लास्टिक ओछ्याएर भाँडा माझ्ने भने टक्क त्यो प्लास्टिकबाट पानी बगेर त्यहाँ जान्छ, होइन?
हजुर।
तपाईँहरू मुख धुनुहुन्छ, हात धुनुहुन्छ, भाँडा माझ्नुहुन्छ, सबै त्यहीँ आएर माझ्ने, त्यो पानी त्यहाँ जम्मा हुन्छ, त्यही पानी लगेर तपाईँ तरकारीको बोटमा हाल्ने, हो कि ल भन्नुहोस्?
हो सर।
जहाँ इच्छा हुन्छ त्यहाँ उपाय हुन्छ। अल्छीलाई मात्र हो नहुने भने, जहाँ इच्छा हुन्छ त्यहाँ उपाय हुन्छ।
जहाँ इच्छा हुन्छ त्यहाँ पनि गर्छ।
जो अल्छी छ अल्छीले मात्र केही गर्न सक्दैन, हो कि ल भन्नुहोस्?
हो, सोचेको काम पुरा नसकेर।
तपाईँहरू नुहाउनुहुन्छ, बच्चाहरूलाई नुहाएको पानी खेर जान्छ, मुख धुनुहुन्छ, मुख धुएको पानी खेर जान्छ, होइन?
हो सर।
तपाईँले कृषि सेवा केन्द्र खैरेनीले यदि तपाईँले समस्या छ भने लेखेर समूहले बैठक बसेर लेखेर थोपा सिँचाइको लागि माग्नुहोस्, उहाँले दिन्छु भन्नुभएको छ तपाईँहरूलाई। तपाईँहरू माग गर्न जानुहोस्, जानुहुन्छ कि जानुहुन्न? कहिले जानुहुन्छ? कहिले जनताहरू तपाईँको उत्तर चाहन्छन्, कहिले जानुहुन्छ होइन?
खैरेन त छैन र।
ल भन्नुहोस् अध्यक्षज्यू, कहिले जानुहुन्छ अब तपाईँहरू खैरनी त्यो सोफासित लिन?
खैरेन त जाने छैन हामीले।
ऊ जान्ने मान्छे लिएर जानु पर्यो नि त।
होइन, चौधरी बहिनी जाने नि। मैले जाने छैन।
पुरुषलाई पनि थाहा छैन। मैले के के गरेँ भन्ने कुरा सुन्नु नि, शिक्षाको बारेमा, स्वास्थ्यको बारेमा, बाल विवाहको बारेमा, बहुविवाहको बारेमा, कसै कसैको श्रीमानले चाहिँ दुईटा श्रीमती ल्याएर जेठीले चाहिँ गाली गर्ने, माया कान्छीलाई माया गर्ने, यो समस्या छ महिलाहरूमा, छ कि छैन त? हो, यस्तो कुराहरू पनि पैरवी मञ्चले रोक्नु पर्यो। कानुनले यसले कारवाही गर्छ। कसैले चाहिँ एउटी श्रीमती छँदा अर्की श्रीमती ल्यायो भने उजुरी गऱ्यो भने लाएर थुनिदिन्छ होइन। त्यो काम बाहिर चाहिँ विभिन्न समूहहरूमा भाग लिन जानु पर्यो, विभिन्न समूहमा भाग लिने होइन, त्यही बच्चाको हेरचाह गर्ने होइन, हो कि होइन भन्नुहोस् त? अनि त्यसपछि आएर घाँस दाउरा गर्ने, भाँडा चुलो गर्ने, लुगा धुने, गाईबस्तुको भकारो गर्ने, घाँस खुवाउने होइन, त्यत्तिकैमा तपाईँको जिन्दगी बितिरहेको छ। त्यसरी चाहिँ महिला सशक्तिकरण हुँदैन, महिला अगाडि बढ्दैन हो। महिलाहरू चाहिँ अलिअलि काम पुरुषहरूलाई गराएर पुरुषहरूसँग सहयोग लिएर डेक नेपालले त्यही भएर महिलाको साथसाथै पुरुषलाई पनि तालिम दिएको छ। पुरुषलाई पनि हामीले स्कुलमा पढाउने शिक्षकहरू, सामाजिक सङ्घ संस्थामा लागेका पुरुषहरू होइन, यता सहयोगी पुरुषहरू, राजनीतिमा लागेका पुरुषहरूलाई तालिम दिएर ल है तपाईँहरू चेपाङ समुदायको चाहिँ उन्नतिको लागि, प्रगतिको लागि, विकासको लागि सहयोग गर्नुपर्छ, महिलाहरूलाई अब तपाईँहरूले चाहिँ अगाडि बढाउनुपर्छ भनेर हामीले भनिरहेछौँ। उहाँहरूले पनि सहयोग गर्छु भनिरहनु भएको छ। सरकारी निकायहरूलाई पनि हामीले हचकचाइरहेका छौँ होइन, तपाईँहरूप्रति चाहिँ जवाफदेही बनाइरहेका छौँ, छ कि छैन? तपाईँलाई घरेलु तथा उद्योगले चाहिँ तपाईँलाई योजना दिन्छु भनेको छ हो। तपाईँले।